तर मलाई चाहिँ त्यहाँसम्म जान चाहिँ एकदमै डर लाग्यो क्या, किनभने हामी स्विमिङ पनि गर्ने अनि यसो रमाइलो पनि गर्ने भनेर आएको थियौँ। नेचुरल स्विमिङ गर्न जान्छौँ हामी तल।
कुरा छैन।
हेलो सेवा नमस्कार साथीहरू, यहाँहरू सबैजनालाई फेरि पनि हाम्रो नयाँ भ्लगमा स्वागत छ है। आज चाहिँ हामी माथि निन्दा सिरान हिमाल चोक नकलबन्दा बाहुनडागी हुँदै माथि हामी जानेछौँ आज चाहिँ है। यहाँदेखि लगभग 30देखि 40 मिनटको यात्रा गर्नेछौँ र त्यहाँनिर एकदमै राम्रो सुन्दर झरना छ अरे भनेको सुनेका छौँ। हामी योभन्दा अगाडि चाहिँ कहिले गएको छैनौँ, सो हामी जाँदैछौँ, तपाईँहरूलाई पनि देखाउनेछौँ है। भिडियोमा रहिरहनु होला। अनि हामी सपरिवार जाँदैछौँ, नानी बाबु म श्रीमती जाँदैछौँ, चारजना टक्क लगाएर। भिडियोलाई हेरिराख्नु होला है त साथीहरू। जे होस् यो बाटो चाहिँ अहिले पिच गरेर एकदम दामी भएको छ है साथीहरू है। यहाँदेखि सन्दकपुर, त्यसै गरी निन्दा सिरान, बाहुनडागी यता भिजिट गर्नुको लागि चाहिँ बबाल भएको छ अहिले त यार, पिचै पिच भएको छ। पहिला यो जति पनि देखिरहेको बाटो त एकदम कच्ची थियो क्या, अहिले चाहिँ पुरा माथिसम्मै पिच बनाएको छ, एकदम मजा आउँछ यार। ल है साथीहरू, बाहुनडागी आइपुग्यो है फाइनली। यो चाहिँ बाहुनडागी बजार हो है, बिस्तारै डेभलप हुँदै गरेको ठाउँ यो चाहिँ। यहाँ पर पिपलको बोर्डदेखि सट्टै हामी चाहिँ माथितिर जान्छौँ। यहाँदेखि चाहिँ हामी माथि लाग्छौँ। अब अलिकति कच्ची अनि भत्केको बिग्रेको बाटो रहेछ, त्यति खराब भने चाहिँ छैन, हिलो सिलो यस्तो त्यस्तो चाहिँ छैन रहेछ, पक्की चाहिँ पक्की रहेछ तर भत्केको। यो ठाउँमा चाहिँ फेरि कहिलेकाहीँ फुत्तै हात्तीहरू पनि निस्किने गर्छ है साथीहरू। हात्ती चाहिँ एकदमै आउने गर्छ यहाँनिर चाहिँ, विशेष गरी धानको सिजनमा अनि फलफुलहरूको सिजनमा एकदमै आउने गर्छ यहाँनिर चाहिँ। देखिन थाल्यो है साथीहरू, माथि माथि पाहाडहरू अघि चाहिँ पुरै हुस्सु लागिरहेको थियो, अहिले चाहिँ माथि माथि पाहाडहरू देखिन थाल्यो। पुरै पाहाडको फेदीमा पुगेको जस्तो फिल भइरहेछ। उकालो चाहिँ उकालो रहेछ, तर त्यस्तो उकालो चाहिँ होइन, स्लोप टाइपको उकालो रहेछ। हाम्रो स्कुटरले तान्छ तर टेन्सन छैन। अनि रोड चाहिँ एकदमै तारिफ गर्न लायकको बनिएको रहेछ है। आम्मामामा साथीहरू है, पुरै कन्यामतिर गएको जस्तै फिल भइरहेछ यार। पाहाडको फेदीमा छ नि त फेरि निन्दा सिरान पुग्नै लाग्यो। अब यहाँदेखि लगभग एक किलोमिटर जति रहेछ, चट्ट पुग्ने लाग्यो।
1 किलोमिटर।
तपाईँलाई पुगेपछि त्यहाँका सम्पूर्ण दृश्यहरू हामी अवलोकन गराउनेछौँ, गर्नेछौँ,
नुहाउनेछौँ।
नुहाउने पनि छौँ, स्विमिङ पनि गर्नेछौँ भन्ने कुरो चाहिँ आएको छ। यहाँसम्म आइपुग्दा चाहिँ लास्टै उकालो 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 हुँदै आइयो यहाँसम्म। ठक्क यो खरसाङ पदमार्ग भन्ने गेट लिएर हामी आयौँ। ल यहाँ आएर सोद्धाखेरि चाहिँ यहाँ भाइहरू पनि यतै झर्नै जानु लाग्नु भएको रहेछ।
ओ साथी,
यहाँदेखि चाहिँ अलिकति अब अफरोड छ अरे।
हेलो।
अब हामी यहाँदेखि फेरि अफरोड यात्रा गर्छौँ। हामी चाहिँ रेस्ट गरिरहेछौँ किनकि हामी स्कुटरमा जाँदैछौँ नि त, सो त्यही भएर स्कुटरलाई रेस्ट दिइरहेछौँ। अब यहाँदेखि अलिकति अफरोड छ अरे, धेरै टाढो छैन अरे। अब यहाँदेखि यता टक्कसँगले लाग्छौँ। यो सिँढीबाट चाहिँ टक्कसँगले हिँड्दै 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 हामी गयौँ भने इलाम, रोङ गाउँपालिका लगायत कन्याम कता कता निस्किन्छ त्यो चाहिँ ठ्याक्कै थाहा भएन लोकेसन चाहिँ। तर यो बाटो हुँदै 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 पदमार्ग यात्रा गर्नेहरूको लागि चाहिँ एकदमै दामी। तर हामी चाहिँ गर्दैनौँ किनकि हामी अलि हिँड्न सक्दैनौँ यहाँनिर।
पानी आउने चाहिँ यहाँ रहेछ नि त खासमा, हेर्नु त, सुकिसक्यो रहेछ।
यो पानी चाहिँ यहाँनिर सुकिरहेको रहेछ। यो पानी चाहिँ यता गएर यसले चाहिँ झरनाको रूप लिन्थ्यो अरे भन्ने कुरा सुन्यौँ हामीले चाहिँ, तर अहिले चाहिँ सुकिरहेको रहेछ। अनि यहाँदेखि अब हामी माथि लाग्छौँ, त्यहाँ माथि चाहिँ झर्नै छ अरे, त्यहाँ गएर एकछिन हेरेर रमाइलो गरेर आउँछौँ।
ल गाइजहरू, एकदमै अफरोड भएको कारणले हामी चाहिँ यहाँ चढेर जानु नसक्ने अवस्था भयो। अनि नानी र म चाहिँ हिँड्दै जाँदैछौँ। कस्तो भयो लागिरहेको छ गाइज?
दामी।
अलिअलि त हिँड्नु पर्यो। यहाँ चाहिँ बाटो एकदमै अप्ठ्यारो रहेछ नि त, यता चाहिँ कस्तो अग्लो अग्लो पहाड रहेछ नि त। अनि कस्तो डरलाग्दो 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 my lord. यहाँ चाहिँ अलैँचीको खेती पनि हुँदो रहेछ यहाँनिर हेर्नु न। अलैँची, कोला, अम्लिसो, रुख बिरुवा त भइहाल्यो। ल गाइज हो, यहाँ चाहिँ तेर्सो रहेछ, अलिकति तेर्सोमा चाहिँ चढेर जाने भनेर सल्लाह भएर हामी चाहिँ चढेर जाँदैछौँ यसरी नै सबैजना।
उकालो छ नि,
फेरि उकालो आउने बित्तिकै हामी दुईजना पुर्लुकै झरेर हिँडिहाल्ने, फेरि उकालोमा चाहिँ नचढ्ने, सो डेन्जरस।
डर लागिहाल्छ होइन।
अफरोड, त्यही माथि उकालो, अनि त्यही माथि ओभरलोड, अनि स्कुटरको हालत खराब, अनि मान्छेको के हुन्छ हालत, सोच्नु परेगा। हेर्नु त आमामामा एमएमएमएम कस्तो उकालो रहेछ, अनि धेरै उकालो रहेछ यहाँ चाहिँ। यो बाटो चाहिँ बनाउनु बाँकी रहेछ,
ल फाइनली साथीहरू, रहरभन्दा ठुलो कुरो केही हुँदैन भने जस्तै नै भयो। बाटो पनि एकदम उकालो रहेछ, अफरोडिङ, यत्रो यत्रो ढुङ्गा, त्यही माथि स्कुटर, त्यही माथि चारजना, एकदमै गाह्रो भयो है। हामी चाहिँ अहिले यहाँनिर झुर्लुङ्गे पुल नजिकै आइपुग्यौँ। यो ठाउँको नाम पनि के हो थाहा छैन होइन, स्थानीय पनि भेटिँदैन। अब यहाँदेखि यता उकालो चाहिँ यता देखाउँदा यहाँदेखि चाहिँ अलिकति पैदल यात्रा हिँडेर जानुपर्ने अरे झरना। झरना हेर्नुको लागि यहाँदेखि अब हामी
5 मिनट।
एक दुई गियर लगाउँछौँ अब।
सामानहरू बोकेर लाने। हो अब उकाली बाटो हामी फेरि लाग्यौँ, उकालो बाटोले छोडेको छैन साथीहरू,
जम्प।
उकालै उकालो जाँदैछौँ हामी। हाम्रो गन्तव्यमा पुग्नु हामी सकिराखेको छैनौँ, अझै जाँदैछौँ। अब हामी माथि पुगेर तपाईँहरूलाई फेरि देखाउनेछौँ।
आज पुरा एकदम एडभेन्चर भयो,
ल अब ओह्रालो लागेको मृगलाई चाहिँ कुकुरले कि केले पनि खेदाउँछ अरे, हामी चाहिँ उकालै लागेको।
पुरै ससुराली गएको जस्तै फिल भइरहेको छ है साथीहरू मलाई चाहिँ यार।
अब हामी उकालै लाग्दैको
रहरभन्दा ठुलो कुरो केही हुने रहेछ त अनि बुढी?
हो।
बन्द गर किन सुसु आयो सुसु आएर अहिले
यस्तो उकालो छ नि, हेर्नु उकालो बाटो। बाटो चाहिँ एकदम
माइत घर गएको जस्तो लाग्यो क्या बुढी।
अप्ठ्यारो, यस्तो खतम त छैन है। एलोन सँगै घिस्रिँदै जान्छ माथि।
ल लाग्यो है उकालो भन्न बाबु। बाबुलाई चाहिँ माउली गएको जस्तो लागिरहेको छ अरे बाबुलाई चाहिँ माउली है बाबु। आशा नाना भन्न आउँदैन।
धेरै पनि पर्दैन रहेछ हौ, अब पुग्न लाग्यो।
अँ उही हो, आइगयो त,
ओइ ओइ के गरेर हिँडेको छ? यहाँबाट हिँड्नु नि, यताबाट यसरी।
उही रहेछ नि त ऊ नजिकै। पुरै एडभेन्चर भयो है गाइज आज है। आम्मा
यस्तो बाटो रहेछ नि।
म घर गएको होला क्या,
के भन्दैछ बाबुले?
के भन्दैछ?
के अरे बाबु यता भनिदिनु त।
म घर गएको होला क्या।
माउली घर हो यो? हो माउली घर चाहिँ उसले बढी उयो मिस गरिरहेछ क्या यो एलेक्सले नि।
अँ
माउली घर पठाइदिन्छु होला हौ म स्कुटीमा चढाएर।
पानीमा चाहिँ म कसरी हिँड्नु? यो त्यस्तै पानी पानी होला।
अब त यहीँ होला।
नजाने माथि
ओहो बाबु लड्छ है।
नानी लुगा यहीँ राख्ने हो।
ल झरनामा चाहिँ हामी आइपुग्यौँ। अब अँध्यारो बिहानको सुन्दर बिहानहरूलाई पनि रातभरिको अन्धकारलाई पटाउनुपर्छ भने चाहिँ हामी यस्तो यो झरना हेर्नलाई सानो सानो रहेछ, अलि माथिबाट ठुलो होला।
ल
झरनालाई हेर्नलाई चाहिँ उकालो ओह्रालो अप्ठ्यारो सजिलो बाटोलाई पार गरेर हामी ठ्याक्कै यहाँ झरनामा आइपुगेको अवस्था अहिले चाहिँ। अनि नानी यता के भन्ने, कस्तो लागिरहेछ
ओ
बब्बाल अनि दामी अनि खुसी।
बाबु भन्नुहोस् एक दुई शब्द, कस्तो लागिरहेछ हजुरलाई? खुसी? स्विमिङ गर्ने कि नगर्ने? गर्ने? ओ my God, swimming चाहिँ कहाँ गर्ने छैन रहेछ त्यस्तो त।
यहाँ न उतै गरौँ ल स्विमिङ चाहिँ।
माथि हो माथि।
अँ यहाँ होस्, यहाँ केही नखोल,
स्विमिङ चाहिँ खोलामा गरौँ कि यस्तोमा गर्नु हुँदैन भरे पानीहरू पर ढुङ्गा झऱ्यो भने डर पनि लाग्यो मलाई त।
यहाँ त अप्ठ्यारो ठाउँ रहेछ। अम्बो हेर्नु है झरना चाहिँ यस्तो रहेछ, ऊ माथि रहेछ मेन झरना चाहिँ, माथिबाट रहेछ कि झरना चाहिँ, तर अप्ठ्यारो ठाउँमा।
ल साथीहरू फाइनली
पानी चाहिँ खानु मिल्छ नि यहाँको झरनाको पानी खानु
हामी यहाँ आइसक्यौँ है। एकदमै कञ्चन खालको पानी बगिरहेको अवस्था छ है। मुख्य झरना चाहिँ यहाँ माथि रहेछ, तर मलाई चाहिँ त्यहाँसम्म जान चाहिँ एकदमै डर लाग्यो क्या, किनभने हामी स्विमिङ पनि गर्ने अनि यसो रमाइलो पनि गर्ने भनेर आएको थियौँ। तर अब हामी यहाँनिर स्विमिङ चाहिँ गर्दैनौँ किनकि बच्चाहरू पनि छ होइन। सो हामीले यहाँनिर हेऱ्यौँ, एकछिन रमाइलो गऱ्यो, अब चाहिँ भने हामी फर्कन्छौँ।
पानी पिउँछु म नटेक्नु पानी चाहिँ मखाएको
वा हेर्नु त झर्ना सही छ नि है। पानी पिएको बुढे? ल पियो
सफा हुँदैन रहेछ बेटा।
हो है पानी रहेछ, अलिअलि छानेर खाँदा चाहिँ हुन्छ, तर पुरै फ्रिजमा राखेको जत्तिकै रहेछ है।
अँ
झर्ना चाहिँ यस्तो छ साथीहरू गाइज है। अम्बो, तर मलाई चाहिँ डर लाग्छ यस्तो ठाउँमा चाहिँ, बच्चाहरू छ नि त, भरे ढुङ्गाहरू पुल्टुक्कै झऱ्यो भने त अनि यस्तो छ बाटो पनि पुल्टुक्कै ढुङ्गा झरेर लाग्यो भने त अनि बर्बाद बनाउँछ त। अब हामी यहाँ बस्दैनौँ,
त्यसो झर्नु कहीँ खेलेको होला अस्ति।
हामी उतै खेल्नुपर्छ, त्यहाँ घाम पनि ताप्न पाइन्छ नि त।
पानी
अनि बुढी तिमीलाई कस्तो फिल भइरहेछ हौ?
मलाई
यत्रो भ्लग बनाइयो तर यति साह्रो एडभेन्चर गरिएन होइन।
गाह्रो रहेछ हौ यता।
आज चाहिँ पुरै एडभेन्चरै भयो क्या,
मम्मु म झर्दै गर्छु ल।
पानी पिउनु
एकदम एडभेन्चर भयो गाइज आजको भ्लग चाहिँ। आम्बो है, जे होस् रहेछ यहाँ माथि चढ भनेर रहेछ झर्ना चाहिँ, तर हामी नजाने, मलाई चाहिँ डर लाग्यो नानीहरूसँग, ढुङ्गाहरू भएर झरेर लाग्यो भने समस्या हुनसक्छ। सो हामी चाहिँ अब स्विमिङको मजा चाहिँ तल जान्छौँ, त्यहाँनिर दामी रहेछ खोला है, नेचुरल स्विमिङ, त्यहाँनिर स्विमिङ खेल्छौँ। अनि हामीले केही खानेकुराहरू लिएर आएको छौँ, खान्छौँ पिउँछौँ, अनि त्यस पछाडि फर्किन्छौँ साथीहरू है।
नानी ब्याग
भिडियो हेर्दै गर्नु होला। बाबु कस्तो भइरहेछ तपाईँलाई?
मैले टी-सर्ट नलगाउने ल,
के भयो अरे?
म नलगाउने बाइकमा
माउली आएको जस्तो भयो अरे बाबुलाई। मेरो बुढीलाई चाहिँ कस्तो भयो अरे?
डर लाग्यो भने
योभन्दा सजिलो छ हाम्रो घर जाने बाटो।
ल हामी अब तलै जान्छौँ, सबै तामझाम बोकेर आएको थियौँ यहीँ बस्ने भनेर, अलि अप्ठ्यारो रहेछ यहाँ नबस्ने हामी।
ल जाउँ, ल पानी बाबु।
कता हिँडेको हो तिमीहरू उकारो ओह्रालो?
कहाँ जानुभएको बाबु? स्विमिङ पुल गर्न?
अब नेचुरल स्विमिङ गर्ने हो बाबु। आम्मामा यार खतरा एडभेन्चर भयो त, नानी लड्छ है, बिस्तारै हिँड्नु है छोरी। हेर त, रहरभन्दा ठुलो कुरो केही हुँदैन भने जस्तो आज बाबु पनि पुरा हिँड्दैछ।
कामको लागि मलाई
सधैँ चाहिँ बोकी माग्थ्यो, बाबा बोक्नु मलाई गले भन्थ्यो, आज चाहिँ टुइँ के टुइँ हिँड्दैछ, के भएर
यहाँबाट जम्प हान्ने
यस्तो ओह्रालो छ फेरि। अब हामी त्यहाँ बस्दैनौँ, हामी तल जान्छौँ, नेचुरल स्विमिङ गर्न जान्छौँ हामी तल। लड्छ है साथीहरू, बाटोदेखि खासै टाढो चाहिँ रहेन रहेछ, 4-5 मिनटको बाटो रहेछ। तर त्यहाँ बस्नै डर लाग्यो क्या, भरे ढुङ्गाहरू झरेर लाग्यो भने त अनि गाह्रो हुन्छ त नि, थैटेरिका अप्ठ्यारो पनि हुन्छ नि त।
लड्नु त लड्दैन, केटाकेटीसँग अप्ठ्यारो हुन्छ, ठुलो ठुलो मात्रै भएर जाँदा हुन्छ कि।
त्यही त नि। आम्मो, नाम पनि फेरि हेर न, सन्तोष राई बान्तावा सेकुवा कर्नर नै रहेछ फेरि। तर यो खाजा घर चाहिँ मेरो चाहिँ होइन है साथीहरू, यो संजोगले भेट भएको मात्रै हो, यो मेरै खाजा घर चाहिँ होइन। अब हामी यतातिर यहाँनिर दामी मैले खोला देखिरहेको छु है, यहाँ गएर अब नेचुरल स्विमिङ गर्नेछौँ नानीहरूसँग। नानी ए बिस्तारो बिस्तारो लडिन्छ,
ल हिँड्दैन।
म लड्यो भने त वाह यार, यस्तो खालको एक्सपिरियन्स चाहिँ मेरो छोराछोरीले पनि फर्स्ट टाइम गर्नु आँटेको छ है। उनीहरूलाई एकदम रमाइलो लाग्छ होला भन्ने आशा गरेको छु। यहाँनिर फेरि खेल्नको लागि दह पनि बनाइदिएको रहेछ नि त, यहाँनिर दह पनि रहेछ यहाँ। अब हामी यहीँ खेल्छौँ, रमाइलो गर्छौँ साथीहरू। ल साथीहरू, फाइनली अब चाहिँ म जाँदैछु है। यहाँ कतिको गहिरो रहेछ, गहिरो टेस्ट गर्नको लागि। आम्मो चिसो पनि फेरि लास्टै चिसो रहेछ नि त यहाँ। अच्छा वाह यार, ओभर रमाइलो हुने भइगयो नि यो त। यहाँ खेल्नको लागि बनाएको रहेछ क्या फेरि यहाँ है। ओ my God, खेल्नको लागि बनाएको रहेछ क्या यो चाहिँ, बबाल रहेछ यार।
एकछिन बस न, एकछिन म भिडियो बनाइदिन्छु।
आउनु बाबु, आउनु।
चिसो पानी नि।
चिसो हुन्छ होला है, बिस्तारै बिस्तारै गर्नु। एकदम राम्रो रहेछ, हेर्नु न स्विमिङ गर्ने ठाउँ गहिरो।
मन परेन चिसो।
बस न अनि
म त यहाँ बसिरहेको छु।
मन खेल्छ नि लुगाले होइन।
मेरो चाहिँ स्विमिङ कस्तो हुन्छ? म त यहाँ बस्नु पर्ला।
यहाँ बस्छु म एकछिन पकाउनु। स्विमिङ गर्ने ठाउँ चाहिँ यहीँ बनाएको रहेछ नि त।
छिटो भयो।
अनुहार धुनु न, अनुहार सफा हुन्छ क्या यहाँको पानीले धोयो भने,
न तातो हुन्छ।
रुगा मार्गी लाग्दैन,
घाम न आइहाल्छ।
नाकमा सिगान आउँदैन क्या।
नानीलाई चाहिँ कस्तो भइरहेछ नानी?
दामी।
ओए बुढी चाहिँ नखेल्ने स्विमिङ?
मजा आएर
आम्मामा, यहाँ आउनु नानी, यहाँ आउनु न।
दामी।
आम्बो साथीहरू, यस्तो खालको स्विमिङ त नि कुनै पनि दुनियाँमा गएर पनि खेल्न पाइँदैन होला। ल आम्बो, नानीलाई कस्तो भइरहेछ?
दामी।
यता खेल्नु न, यता यता जानु त, यता खेल्नु न। बाबु नखेल्ने किन हो? ल साथीहरू, एउटा जम्प हानिदिनु पर्यो पानीमा। मान्नु मजा आउँछ त यस्तोमा। अनि पौडी खेल्नको लागि। ओ my God यार, थेरापी भयो, थेरापी।
बाबु के गर्नु आउनुभएको? स्विमिङ गर्नु आउनुभएको? मजा आइरहेछ? यता मजा आयो गाइजहरू भनिदिनु न, यता फर्केर दामी भइरहेछ भन्नु, बब्बाल भइरहेछ गरिदिनु अब। चिप्लो।
यस्तोमा चाहिँ हुन्छ आउँदो रहेछ स्विमिङ गर्नु।
सोध्नु पर्यो नि त फेरि होइन, धरानमा यसरी मुहानमा पौडी खेल्दाखेरि पक्राउ परेको छ नि त।
धुलो पनि निस्किँदैन भन्नु न। यी इमेजिनेसन जस्तो के।
ओ बब्बाल देख्यो बाबुलाई त।
ल साथीहरू, फाइनली है हामी चाहिँ पौडी खेलिसकियो। अब चाहिँ भने टक्कसँगले घरबाट केही खानेकुराहरू बनाएर ल्याएको छौँ, मिठो मिठो परिकारहरू है, खानेछौँ, इन्जोय गर्नेछौँ है। अघि चाहिँ हामी मात्रै थियौँ, अहिले चाहिँ भाइ बहिनीहरू पनि केही आयो खेल्नको लागि, टन्नै छन्। के छ हौ बुढी खानेकुरा चाहिँ आज?
रोटी,
आम्बो, what is this?
यहाँ छ अन्डा,
Chips. Oh my god, यो अन्डा अचार। यो चाहिँ के छ यहाँ चाहिँ?
त्यहाँ के
Oh my god, this is my favourite guys.
ल हामी आउँछ होला, यहाँ डर लागिरहेको
लास्टै मजा आयो त हौ।
दिएको छैन अझै।
साथीहरू स्विमिङ गरियो, त्यस पछाडि टक्कसँग नेचुरल सनबाथ लिँदै हामी चाहिँ खाना खाँदैछौँ। ओभर मजा आइरहेको छ। आम्बो, खाना पनि मैले घरबाटै मेरो बुढीले बब्बाल बनाएर ल्याएको थियो। यो अन्डा भइहाल्यो, दाल रोटी, मजा भइरहेको छ है साथीहरू।
कस्तो हाँसो उठ्दो स्विमिङ गर्ने नानी भयो। कता हिँडेको ह्यान्डसम भएर।
ल साथीहरू, फाइनली खानापिना नास्ता जे जति मिठो मसिनो लिएर आएको थियौँ दुःख सुख है, खाइयो, एकदमै मिठो है, एकदमै मिठो, एकदम दामी लाग्यो। र यहाँ घुम्दाखेरि एकदमै रमाइलो लाग्यो है। स्विमिङ पनि खेल्यौँ, घुम्यौँ, झर्ना पनि हेऱ्यौँ। तर झर्नामा नुहाउने भन्ने कुरो थियो खास चाहिँ, झर्नामा नुहाउनु अलिकति डर लाग्यो क्या, नानीहरूसँग फेरि ढुङ्गाहरू झऱ्यो भने होइन, एकदमै डर लागेर चाहिँ हामी यता आएर यहाँ खास गरी खेल्नकै लागि बनाएर चाहिँ यहाँको स्थानीयहरू नानी बाबुहरूले होला।
ल अब चाहिँ हामीले खोलालाई बाई बाई गरेर अब हामी यात्रामा हिँड्यौँ। फेरि हामी अब जाने। नानी कस्तो भयो त अनि स्विमिङ रमाइलो भयो?
राम्रो भयो।
खुसी छौ?
अब चाहिँ हामी झोलुङ्गे पुलतिर आउने
अब फेरि आउने कि नआउने? यहाँ पनि अफरोड नै छ। हामी चाहिँ अनि हिँड्दै हिँड्दै अब झोलुङ्गे पुल छ यहाँनिर, झोलुङ्गे पुल तरेर हामी सट्टै अब जानेछौँ हाम्रो
तर्फतिर
घरतर्फ। घरतिर जान्छौँ हामी अब यस पछाडि चाहिँ।
घरतर्फ।
बाटो हेर न कस्तो खराब छ यहाँ, यत्रो यत्रो ढुङ्गा रहेछ।
बाढी लागेर होला नि।
यहाँ पिच भयो भने चाहिँ साह्रै दामी हुने रहेछ, छिट्टो पनि आइपुग्ने रहेछ। कस्तो राम्रो छ। अनि म यस्तो बाटोमा लड्यो भने कसले उठाउँछ अरे? तपाईँले सक्नुहुन्छ मलाई उठाउनु? हजुर सक्छ? सक्छ भनेको।
मम्मी भयो कति आयो।
पुछ्थ्यौँ? केले पुछ्नु?
यो गरे
लुगाले पुछ्छ पसिना? हाउडे नबोल्नु त बढी,
अनि भयो तलबाटै
हाउडे चाहिँ बन्दै नबोल्नु त,
हामी अति भन्न अति
अति बोल्नु किन? हैट लड्छ, कुद्नु चाहिँ हुँदैन नि फेरि, बिस्तारै हिँड्ने टक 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 है। आम्मा कस्तो खतरा हिँडेको छोरो त। तपाईँलाई ढुङ्गा गाडीमा हिँड्नु मजा आउँछ? किन हो? मजा आइरहेछ साह्रै। कुद्नु चाहिँ हुँदैन यहाँ, कुद्यो भने के हुन्छ? लडिन्छ नि। लड्यो भने के हुन्छ? घाउ भयो भने के हुन्छ? पेट दुख्छ? घाउ खुट्टा दुख्छ? अनि खुट्टा दुख्यो भने कसकोमा जानुपर्छ?
स्कुटरमा
स्कुटरमा। अनि दबाई गर्नु कसकोमा जानुपर्छ?
डक्टरमा
ए अनि डक्टरलाई पैसा दिनुपर्छ पर्दैन?
कता
कति कति थाउजन्ड दिनुपर्छ? एउटाले पुग्छ?
दिनुहुन्छ त अति पनि
हो? ए बेबी अस्ति हौ आच्छी कुद्ने होइन भन्छु नि, कुद्ने कुद्ने होइन,
अति अति। पापा कहाँ गयो? पापा कहाँ गयो?
कुद्ने चाहिँ होइन। यहाँ हेर्नु बटरफ्लाई हो, नखोजाउ न एकछिन।
ओइ झन् मेरोमा आएन।
भिडियो बनाइदिएको छु मैले, यो भिडियो बनाइदिएको छु नि, फेरि देखाउनु त। ऊ झन्डै ल।
ल हो साथीहरू, ख्याल ख्यालमा हामी त इलाम पो आइपुगिसकेको रहेछौँ त। यो त इलाम जिल्ला रोङ 6 इलाम पर्दो रहेछ क्या यो चाहिँ।
रोङ गाउँपालिका।
रोङ गाउँपालिका अनि इलाम नगरपालिका, रोङ गाउँपालिका 6 पर्दो रहेछ क्या यो ठाउँ चाहिँ।
बाबु माथि नजाउ न हौ छोरो,
ख्याल ख्यालमा इलाम पो आइएछ। काँकरभिट्टादेखि यसो शीतल छल्नको लागि अनि रमाइलो अलिक नजिक एडभेन्चर टाइप होइन, अफ रोडिङ गर्न मन लागेको छ भने चाहिँ साथीहरू तपाईँहरूको लागि एकदमै राम्रो गन्तव्य हुनसक्छ। हामी चाहिँ आयौँ यहाँनिर, नेचुरल स्विमिङ पनि गऱ्यौँ, झुर्लुङ्गे पुलको मजा लियौँ, झर्ना हेऱ्यौँ, अनि एकदमै बवाल मिठो खाना खायौँ बुढीको हातको है। एकदमै मजा आयो है। अनि यता पछाडि चाहिँ झुर्लुङ्गे पुल रहेछ, त्यस्तो खासै लामो चाहिँ रहेन रहेछ, छोटो छोटो नै रहेछ, छोटो छोटो नै रहेछ यो होइन, तर हल्लिने खालको रहेछ क्या यो, हल्लिने खालको ब्रिज रहेछ।
एलेक्सलाई हेर त, एलोन छ त्यहाँ, सुर्र कुदेर गएर आउनु त ल।
एकदमै दामी मजा आयो ख्याल ख्यालमा बुढी।
इलाम पो आइपुगेछ त नि। इलाम र झापा। अनि बुढी तिमीलाई कस्तो लाग्यो इलाम?
रमाइलो छ।
धन्य माइती गाउँको जस्तो लाग्यो होला है। डाँडा डाँडामा घर रहेछ, त्यही भएर पो यहाँ त
भयो
अन्धकार अन्धकार धुवालोले है। यहाँ यता माथि चढेपछि त निकै बाक्लो गाउँ रहेछ, धेरै भिर पाखा चाहिँ रहेन रहेछ होइन। यो चाहिँ झुलुङ्गे पुल भइहाल्यो होइन।
जाने परै जाने हो, पुगेर आउने फेरि आउनु, पुगेर आउनु त। यो चाहिँ हाम्रो यात्रा चाहिँ काँकरभिट्टा, झापाको काँकरभिट्टाबाट सुरु गरेर इलामको रोङ गाउँपालिकामा अनि निन्दा सिरान भनेर पनि चिनिन्छ झर्नालाई चाहिँ। अनि त्यहाँ आएर चाहिँ हामीले तपाईँहरूलाई तलदेखिकै भिडियोहरू देखायौँ। अनि तपाईँहरू चाहिँ हाम्रो भिडियोलाई हेरेर साथ दिनुभयो। अनि कस्तो राम्रो नराम्रो लाग्यो तपाईँहरूलाई कमेन्ट गर्न सक्नुहुनेछ। अनि अब चाहिँ हामी हाम्रो भिडियोलाई यहाँनिर समाप्त गर्नेछौँ। फेरि पनि अर्को भिडियोमा भेट्नेछौँ। Bye bye.